अमेरिका र वेस्ट इन्डिजमा आयोजना हुने आईसीसी टी–२० विश्वकपको सुरुवात हुन केही दिन मात्रै बाँकी रहेको अवस्थामा भारत र पाकिस्तान बीचको खेलका क्रममा आतंककारी हमलाको धम्की आएपछि न्यूयोर्कमा सुरक्षा व्यवस्था निकै कडा बनाइएको छ। टी–२० विश्वकपमा भारत र पाकिस्तान बीचको खेल जुन 9 तारिखमा न्यूयोर्कको आइसनहोवर पार्क स्थित नसाउ काउन्टी अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा खेलिँदैछ। आतंककारी आक्रमण धम्की आएपछि सुरक्षा व्यवस्था निकै कडा बनाइएको स्थानीय प्रशासनले जनाएको छ। केही समय अघि नै आतंकवादी संगठन आईएसआईएस खोरासनले एक भिडियो सार्वजनिक गर्दै भारत र पाकिस्तान बीचको खेलका क्रममा आक्रमणको चेतावनी दिएको थियो। उक्त भिडियोमा खेलका क्रममा लोन वुल्फ आक्रमण गर्ने धम्की दिइएको छ। लोन वुल्फ आक्रमण भनेको कुनै एक व्यक्तिलाई प्रयोग गरेर गरिने आतंककारी आक्रमण हो। न्यूयोर्कका गभर्नर क्याथी होचलका अनुसार विश्वकपका क्रममा कुनै गम्भीर खतराको संकेत देखिएको छैन। उनका अनुसार सुरक्षा व्यवस्थालाई भने निकै कडा पारिएको छ। यसअघि ट्रिनिडाड एन्ड टोबागोका प्रधानमन्त्री किथ राउलीका अनुसार आतंककारीहरूले धेरै देशलाई भिडियो सन्देश पठाएका थिए, जुन भिडियो सन्देश आयोजक वेस्ट इन्डिजलाई पनि प्राप्त भएको उनले बताएका थिए। टी–२० विश्वकप वेस्ट इन्डिज र अमेरिकामा 2 देखि 29 जुनसम्म हुने कार्यतालिका रहेको छ। यो विश्वकपमा नेपालको पनि सहभागिता रहेको छ। नेपालका लीग चरणका खेल अमेरिका र वेस्ट इन्डिजमा हुनेछन्। यसअघि सन् 2009मा श्रीलंकाली टोली 3 टेस्ट र 5वटा एक दिवसीय अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न पाकिस्तान भ्रमणमा गएको बेला गद्दाफी स्टेडियम नजिकै श्रीलंकाली खेलाडी सवार बसमा आतंककारी आक्रमण भएको थियो। त्यतिबेला 12 जनाको समूहले श्रीलंकाली खेलाडी सवार बसमा गोली चलाएका थिए। त्यो हमलामा परेर श्रीलंकाली टोलीका कप्तान माहेला जयावर्धने, कुमार साङ्गाकार लगायतका 7 जना चर्चित खेलाडी घाइते भएका थिए। पाकिस्तानका 6 सुरक्षाकर्मी र 2 जना सर्वसाधारणको मृत्यु पनि भएको थियो। यस्तै सन् 2002मा न्यूजील्याण्डको क्रिकेट टोली पाकिस्तान भ्रमणमा गएको बेला न्यूजील्याण्डका खेलाडीलाई स्टेडियमसम्म पुर्याउन होटल अगाडि रोकिएको बसमा भयानक विस्फोट भएको थियो, जसमा नजिकै रहेका 12 जना सर्वसाधारणको मृत्यु भएको थियो भने 34 जना घाइते भएका थिए।